आउने बित्तिकै सबैको इच्छा चाहना कि हामी नयाँ शिक्षकहरूलाई स्वागत गरौँ म्याम भनेपछि हामी सबैजना लागेका हौँ। हो, केही ढिला भयो, त्यसमा तपाईँहरू नरिसाउनु होला, किनभने तपाईँहरू आएको अलिक चाँडै हो, अनि त्यतिखेरै गर्नुपर्ने, अलिकति ढिला भयो। त्यसकारण मलाई विश्वास छ तपाईँहरू अवश्य पनि रिसाउनुहुन्न। र सर्वप्रथम अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। आजको यस गरिमामय स्वागत मञ्च स्वागत कार्यक्रमको अध्यक्षको रूपमा यसै विद्यालयका श्री मुनिलाल मोहम्मदजीलाई स्वागत यो यस कार्यक्रमको अध्यक्षमा स्वागत मुनिलाल कर्णज्यूलाई यस कार्यक्रमको अध्यक्षमा ग्रहण गर्न अनुरोध गर्दछु। त्यसपछि एक एक गरेर म केही साथीहरूलाई यहाँ बोलाउनु जरुरी छ। सर्वप्रथम म यो स्कुलको सहायक भएकोले हाम्रो सधैँभरि दुईजना सहायक भएको हुनाले हाम्रो एकजना हाम्रो सहायक पनि हुनुहुन्छ, सहायक शिक्षक श्री अतुल सरलाई यस मञ्चमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि यसै विद्यालयमा मेहनत गरेर परिश्रम गरेर अगाडि बढाउने हाम्रो सहायक हाम्रो शिक्षक श्री दुर्गा कुमारी म्यामलाई आसन ग्रहण, श्री अनिता म्यामलाई पनि आसन ग्रहण गर्ने।
ठिक छ,
र साथै यस विद्यालयका निमाविका प्राविका सरहरू, विद्यालय कर्मचारीहरू, सम्पूर्ण शिक्षकहरूलाई अथाह स्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई बिहानको न्यानो अभिवादन। म दुर्गा कुमारी देवकोटा, यस विद्यालयको अङ्ग्रेजी शिक्षक। तपाईँहरूलाई आज स्वागत गर्नु पाउँदा एकदम गौरव महसुस गरेको छु। मेरो स्वागत सहर्ष स्वीकार गर्नुहोला, साथै मेरो विद्यालयको तर्फबाट पनि। र तपाईँहरूलाई अब स्वागत गर्नुपर्दा यसो दुई शब्द मलाई पनि भन्न मन लाग्यो, उत्साह जागेर आएको छ। आदरणीय यस सभाका अध्यक्षता गरिरहनुभएका यस विद्यालयका प्रधानाध्यापक श्री मुनिलाल कर्णज्यू, साथै मेरा सहकर्मी सम्पूर्ण शिक्षक मित्र साथीहरू सबैलाई मेरो न्यानो अभिवादन। र आजको यस स्वयंसेवक शिक्षक स्वागत कार्यक्रम मिति 80/4/19 गते माईस्थान विद्यापीठ माध्यमिक विद्यालयबाट तपाईँहरूलाई स्वागत गर्नु पाउँदा म साथै यस विद्यालयले गौरव महसुस गरेको छ। हाम्रो अब आजको तत्कालीन अवस्था परिस्थिति कमसेकम तपाईँहरूले बुझिसक्नुभयो, किनभने तपाईँहरू नियुक्ति लिने बित्तिकै भोलिपल्टै आइदिनु भएको छ। त्यो सबभन्दा पोजिटिभ कुरो हामीलाई लागेको छ, महसुस गरेको छौँ। यो विद्यालय अहिले कस्तो भएको छ भने भर्खर भर्खर बेहुली भित्र्याएको घर हुन्छ नि, जुन बेहुली भित्र्याएको घर जस्तो एकदम रमाइलो अनि एक किसिमको उत्साह। तपाईँहरूले पनि हामीलाई चाहिँ साथ सहयोग दिएर चाहिँ यस विद्यालयको यो लक्ष्य, महानगरपालिकाको लक्ष्य छ, यो चारवटा विद्यालयलाई अङ्ग्रेजी माध्यम बनाएको छ। यो अङ्ग्रेजी माध्यमको विद्यालयलाई सफल बनाउन हामीसँग एउटा चुनौती पनि छ, तर चुनौतीका साथसाथै हामी गौरवका साथ अगाडि पनि परीक्षा पास गरेर आउनुभएको छ, सक्षम भएर तपाईँहरू चाहिँ यसमा आउनुभएको छ, नगरपालिकाले पठाइदिनु भएको छ।